माघ 21 गते बिर्तामोड 2 झापामा परालको थुप्रोमा जलिरहेको शवको पहिचान भई घटनामा संलग्न व्यक्तिहरू आज 24 गते प्रहरीले सार्वजनिक गरेको छ।
चाहिँ हुन् करण चौधरी र लक्ष्मण यादव।
कति कति उमेरको हुन्? घटना कसरी घट्यो र किन घट्यो त? घटनामा प्रयोग भएका सामानहरू के के थिए?
अनि यो चक्कुले चाहिँ उसको संवेदनशील अङ्ग पनि काटेर चाहिँ हामीले फालेको हौँ। त्यो काटेपछि अझ छिटो मर्छ भनेर पनि
संवेदनशील अङ्ग काट्नुको कारण के थियो?
हामीले पनि जानेर यसो गरेको होइन, अचानक यस्तो भयो।
सम्पूर्ण जानकारी भिडियोभित्र हेर्नुहोला।
10 महिना 20 गते बिर्तामोड नगरपालिका वडा नम्बर 2 चारपानेमा जुन एउटा घटना भएको थियो, एक व्यक्तिको हत्या भएको थियो, जलाइएको अवस्थामा शव प्राप्त फेला पर्यो भनेर चाहिँ स्थानीयहरूले खबर गरिसके पछाडि हामीले चाहिँ त्यो घटनाको बारेमा के हो कसो हो भनेर अनुसन्धान सुरु गरेका थियौँ। तत्कालीन सुरुवाती अवस्थामा शव कसको हो भन्ने पनि खुलेको अवस्था थिएन। पछि यो अनुसन्धान गर्दै जाँदा चाहिँ त्यो शव चाहिँ यो भारत अररिया जिल्लाको हसन मोहल्ला घरबाट विगत 10 वर्षदेखि बिर्तामोडमा बसेर सामान्य मजदुरी गर्दै आएका सुबान शेख भन्ने व्यक्तिको चाहिँ शव हो भन्ने कुरा हामीले लगभग साँझसम्ममा त्यो कुरा चाहिँ पत्ता लगाउन सक्यौँ र घटनामा संलग्न व्यक्तिहरू को हुन् भनेर चाहिँ खोज्दै जाँदा अहिले हामीले दुईजना व्यक्तिहरू त्यो घटनामा संलग्न, एउटा चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 2 चारपाने नै घर भएर सामान्य मजदुरी पेसा गर्ने करण चौधरी वर्ष 20 को र अर्को बिर्तामोड नगरपालिका वडा नम्बर 2 नै घर भएर ऊ पनि सामान्य मजदुरी पेसा गर्ने वर्ष 18 को लक्ष्मण यादव। यी दुईजना व्यक्तिहरूले चाहिँ त्यो दिन बेलुका चाहिँ त्यही नजिकै त्यही सटर जहाँ उनी बस्थे त्यही सटरमै भएको एउटा चाहिँ पसलमा चाहिँ सामान्य मादक पदार्थ सेवन गरिसकेपछि उनीहरूको सामान्य भनाभन भयो त्यहाँ सामान्य कुरामा। त्यसपछि यी दुईजना व्यक्तिहरू कहीँ गए, गएर फर्केर आउँदा पनि ती व्यक्ति फेरि त्यहीँ भेटिएपछि उनीहरूको त्यहाँ झगडा भयो केही कुरामा। उनीहरूको भनाइमा अहिले जो दुईजना व्यक्ति पक्राउ परेका छन् करण चौधरी र लक्ष्मण यादव, उनीहरूको वाद विवाद भयो, भनाभन भयो, केही मुख छोडाछोड भयो। त्यतिखेरै उनीहरूले चाहिँ झगडाको क्रममा ढुङ्गा टिपेर, तपाईँहरूले यहाँ अगाडि ढुङ्गा पनि देखिरहनु भएको छ, ढुङ्गाले हानिसकेपछि ऊ बेहोस भएर ढले। बेहोस भएर ढलिसके पछाडि अब यो मर्यो बात लाग्छ भनेर भन्ने भएर घिसारेर उनलाई जहाँ त्यो जलाइएको ठाउँ थियो त्यहाँसम्म घिसारेर लगेर चाहिँ पछि चाहिँ उनीहरूले त्यो जुन पराल थियो रहेको धुलोहरू त्यहाँ जलाए पनि सँगसँगै यसरी उनीहरूको भनाइ अहिले हामीले प्रारम्भिक अनुसन्धानमा के भन्छन् भने उसले चाहिँ एकदमै मुख छोडेको थियो अनि त्यो रिस सहन नसकेर चाहिँ मलाई आमालाई गाली गर्ने खालको कुरा गरेकोले अनि यो चक्कुले चाहिँ उसको संवेदनशील अङ्ग पनि काटेर चाहिँ हामीले फालेको हौँ। त्यो काटेपछि अझ छिटो मर्छ भनेर पनि ऊ त बेहोस थियो, ढुङ्गाले हानिसकेपछि बेहोस भयो, उसको कुनै प्रतिक्रिया थिएन, अनि त्यो अङ्ग पनि काटेर चाहिँ त्यहाँ फालेको हौँ भन्ने कुरा चाहिँ अहिले प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अब यो घटनामा के के कुरा उनीहरूले प्रयोग गरे भन्ने चिज चाहिँ तपाईँहरूको अगाडि छ। चक्कु छ, आगो लगाउँदा प्रयोग गरेको यो लाइटर छ। मृतकको एउटा मोबाइल हराएको थियो, उसँग दुईवटा मोबाइल थियो, एउटा भेटियो तत्कालीन अवस्थामा उसको कोठामा, एउटा भेटिएको थिएन। त्यो मोबाइल पनि हामीले चाहिँ यो करणको लक्ष्मण यादवको कोठाबाट चाहिँ बाकसभित्रबाट त्यो मोबाइल पनि बरामद गरेका छौँ। अनि मोबाइलबाट सिम निकालेर उनीहरूले टोकेर फालेको रहेछ, त्यो सिम पनि हामीले चाहिँ बरामद गरेर उसले टोकेर फालेको सिम पनि, जुन मृतकले प्रयोग गर्ने सिम पनि चाहिँ टोकेर उसले फाल्यो निकालेर त्यो सिम पनि बरामद गरेका छौँ। र लगभग घटनामा चाहिँ यी दुईजना संलग्न भएका व्यक्तिहरू अहिले हामी तपाईँहरूलाई सार्वजनिक गर्दैछौँ। र अझै पनि अब यो प्रारम्भिक हो, अब यसका अझै पाटाहरू केही छन् कि टेन्टेटिभ अहिलेसम्म हामीले गरेको अनुसन्धानमा र उनीहरूले पनि घटनामा आफ्नो संलग्नता चाहिँ स्वीकारेर यो कारणले भन्नेको अवस्थाले गर्दा ती दुईजनालाई अहिले हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। र मान्छेहरूलाई सुरुमा कसो हो के हो यो अलिकति अब कन्फ्युजन हुने टाइपको घटना थियो र हामीले पनि त्यसमा प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय अनारमनीको संयुक्त टिमले चाहिँ निरन्तर जानकारी प्राप्त हुनासाथ खटेर चाहिँ अहिले घटनामा संलग्न व्यक्तिहरूलाई सार्वजनिक गर्न र पक्राउ गर्न सफल भएको छौँ। अब उनीहरूलाई चाहिँ कानुन बमोजिमको कारवाही प्रक्रिया यी प्रकार अनारमनीबाट अगाडि बढ्छ। ती दुईजनालाई ल्याउ त।
सामान्य विवादले गर्दा विवाद बढ्दै गयो, अकस्मात हान्दाखेरि ऊ ढल्यो। अब ढलिसकेपछि त अनि फेरि परिन्छ भनेर अब बाँकी कामहरू उनीहरूले गरेको जस्तो देखियो क्या।
घटना लुकाउनलाई थप एकपछि अर्को गल्ती गर्दै गए।
घटना लुकाउनलाई अब आफू जोगिनको लागि गर्दै गयो उनीहरूले बाँकी कामहरू।
एउटा घटनालाई अर्को बढ्दै बढ्दै गयो लुकाउने गरिहाले।
स्याउदै त्यो डढाएको स्थानभन्दा अगाडि अर्को स्थानमा लगे, त्यहाँ फेरि पुनः हिर्काएछन् ढुङ्गाले। हिर्काएपछि अनि त्यो काटेर अनि जब फाइनल उनको चाहिँ एसपिआर मरेको अनि ल्याएर परालमा हालेर आगो लगाएको।
त्यो यता छौँ है, यहाँ बिर्तामोडमा त्यो अस्तिको चारपानीको यहाँ सार्वजनिकै गर्दैछ। यही भयो, बिहान खबर गर्नु पऱ्यो। म एकछिनपछि गर्छु ल। ल, घटनामा संलग्न व्यक्तिहरू चाहिँ अब यही दुईजना चाहिँ हुन्, करण चौधरी र लक्ष्मण यादव।
कति कति उमेरको हुन्?
20 वर्ष र 18 वर्ष,
लक्ष्मण यादव उहाँ हो, करण चौधरी।
18 वर्ष र 20 वर्ष, यिनै दुईजना हुन् घटनामा संलग्न व्यक्तिहरू।
दुवैजना 20-20 वर्ष।
ए थोरै भन त, के भएर हो? थोरै भन त, थोरै
तिमीले भन त, कसरी झगडा भयो भन त,
के भएको थियो थोरै भन त, थोरै कसरी भन्नु भन त छोटोमा।
भनिदेऊ छोटोमा, छोटो भनिदेऊ, जोड्यो भने छोटो भनिदेऊ त।
यो हामीले रक्सी खाँदाखेरि त्यो बाहिर निस्किँदाखेरि डिस्कस परेर यस्तो भएको थियो। हामीले पनि जानेर यसो गरेको होइन, अचानकमा यस्तो भएको।
सुरुमा के गर्यो भनिदेऊ न, केले हिर्कायो?
सुरुमा चाहिँ उसले हात पात गर्यो, हामीले एक ढुङ्गा दिएको, त्यसमा बेहोस भएर लडेको।
तिनैजना मातेको थियो त्यति बेला।
सब तिनैजना माथि।
यस घटना तिमीहरूले गराएको हो नि त, होइन त?
हजुर।
ल
बाहिर खिच्नु। यहाँ अँध्यारो पनि भयो है।
ल ल ल ल।
पर्दैन अब धेरै खिच्नु।
पश्चात हामीले चाहिँ अनुसन्धान सुरु गऱ्यौँ। त्यो घटना अनुसन्धान गर्दै जाँदा अहिले त्यो घटनामा चाहिँ करण चौधरी वर्ष 20, बिर्तामोड नगरपालिका वडा नम्बर 2 का बासिन्दा र अर्का लक्ष्मण यादव सोही ठाउँका बासिन्दा जो सामान्य मजदुरी गर्छन्, यी दुईटाको संलग्नतामा त्यो तिनी मृतकको चाहिँ हत्या भएको, सुभान शेख भन्ने वर्ष 40 का व्यक्तिको हत्या भएको भन्ने कुरा चाहिँ अहिले हाम्रो अनुसन्धानले देखाएको छ। उनीहरू सामान्य विवादमा कुनै ठाउँमा बसे, उनीहरूले साँझको खाजा खाए 8, 8:30, 9 बजेको समयमा। त्यस पछाडि निस्किने क्रममा उनीहरू बिच विवाद भयो। विवाद भइसकेपछि यी दुईजना घटनामा संलग्न व्यक्ति तत्कालीन कहीँ गए। उनीहरू 10-15 मिनटपछि फेरि फर्केर आउँदा सुभान शेख त्यहीँ देखिसकेपछि फेरि विवाद दोहोरियो। विवाद दोहोरिसकेपछि उसले उनीहरूको भनाइ, अहिले पक्राउ अभियुक्तको भनाइ के भने सुभान शेखले हात छोड्यो, पहिले मलाई हिर्कायो, अनि मैले रिसको झङ्गमा ढुङ्गा टिपेर हाने, हानिसकेपछि ऊ ढल्यो, बेहोस भयो, उसलाई घिसारेर चाहिँ लग्यौँ हामीले। त्यहाँ पुर्याइसकेपछि फेरि ढुङ्गाले हान्यौँ अनि मरिसके पछाडि चाहिँ त्यहाँ धुलो देखेर अघि तपाईँहरूको अगाडि हामीले प्रस्तुत गऱ्यौँ त्यो आगो सल्काउने लाइटर पनि, त्यही लाइटरले आगो सल्कायौँ र त्यो सल्काउनुभन्दा अगाडि चाहिँ उनीहरूको भनाइमा रिस यति उठेको थियो कि रिस मरेको थिएन, अनि चक्कुले चाहिँ उसको त्यो संवेदनशील अङ्ग, गोप्य अङ्ग पनि काटेर चाहिँ अनि हामीले फालिदिएको हो र उसलाई चाहिँ अनि नचिनुन् भनेर त्यहाँ डढाइदियौँ हामीले, लास डढाएर। अनि हामी चाहिँ घरतिर गयौँ। भोलिपल्ट पनि प्रहरीहरू जब त्यहाँ आए, हल्ला भयो, हामी आयौँ, वरिपरिबाट हेऱ्यौँ शवहरू अर्थात् मान्छेहरूको गतिविधि, कुकुर आए, ती सबै हामीले हेऱ्यौँ। अनि चाहिँ अब पत्ता लाउँछ कि के हुन्छ भनेर त्यहाँ बसेनौँ, हामी चाहिँ यसो बिर्तामोडतिर आएर बस्यौँ। तर पछि चाहिँ अब पक्राउ पऱ्यौँ हामी र हामीले नै त्यो अलिकति घटनामा झगडा भइसकेपछि अनि ढुङ्गाले हान्दा मरेको हो भन्ने कुरा उनीहरूले स्वीकार गरेका छन्। अब यसमा चाहिँ प्रदेश नम्बर 1 प्रहरी कार्यालय अनि हाम्रो जिल्ला प्रहरी र इलाका प्रहरी कार्यालय सबैले हामीले संयुक्त खटेर चाहिँ अहिले उनीहरूलाई सार्वजनिक गऱ्यौँ र बाँकी अब उनीहरूलाई आजै अदालतबाट म्याद थपेर थप अनुसन्धानको प्रक्रियाहरू अब हामी अगाडि बढाउँछौँ। र सर्वसाधारणलाई पनि के भने यो कस्तो अलिकति कहाँबाट कसरी के हो भन्ने के रहस्यका कुराहरू पनि भनौँ न, के कारणले यसो भयो भन्ने खालको कुराहरू पनि जिज्ञासा थियो। त्यसमा चाहिँ अहिले हामीले जे निकाल्यौँ त्यसमा थप अरू कुराहरू चाहिँ के छन् भन्ने खोज्दैछौँ र समग्रमा सामान्य विवादबाट सुरु भएको झगडा चाहिँ एउटा हत्यामा पुगेर अनि त्यसमाथि पनि उसको लासलाई डढाउने र गोप्य अङ्ग काट्ने सम्मकोमा पुगेको देखिन्छ अहिले यो प्रारम्भिक अनुसन्धान। धन्यवाद। करण चौधरी र लक्ष्मण यादव उनीहरूको वाद विवाद भयो, भनाभन भयो, केही मुख छोडाछोड भयो।
त्यतिखेरै उनीहरूले चाहिँ झगडाको क्रममा ढुङ्गा टिपेर, तपाईँहरूले यहाँ अगाडि ढुङ्गा पनि देखिरहनु भएको छ, ढुङ्गाले हानिसकेपछि ऊ बेहोस भएर ढले। बेहोस भएर ढलिसके पछाडि अब यो मर्यो बात लाग्छ भनेर भन्ने भएर घिसारेर उनलाई जहाँ त्यो जलाइएको ठाउँ थियो त्यहाँसम्म घिसारेर लगेर चाहिँ पछि चाहिँ उनीहरूले त्यो जुन पराल थियो रहेको धुलोहरू त्यहाँ जलाए पनि सँगसँगै यसरी उनीहरूको भनाइ अहिले हामीले प्रारम्भिक अनुसन्धानमा के भन्छन् भने उसले चाहिँ एकदमै मुख छोडेको थियो अनि त्यो रिस सहन नसकेर चाहिँ मलाई आमालाई गाली गर्ने खालको कुरा गरेकोले अनि यो चक्कुले चाहिँ उसको संवेदनशील अङ्ग पनि काटेर चाहिँ हामीले फालेको हौँ। त्यो काटेपछि अझ छिटो मर्छ भनेर पनि ऊ त बेहोस थियो, ढुङ्गाले हानिसकेपछि बेहोस भयो, उसको कुनै प्रतिक्रिया थिएन, अनि त्यो अङ्ग पनि काटेर चाहिँ त्यहाँ फालेको हौँ भन्ने कुरा चाहिँ अहिले प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अब यो घटनामा के के कुरा उनीहरूले प्रयोग गरे भन्ने चिज चाहिँ तपाईँहरूको अगाडि छ। चक्कु छ, आगो लगाउँदा प्रयोग गरेको यो लाइटर छ। मृतकको एउटा मोबाइल हराएको थियो, उसँग दुईवटा मोबाइल थियो, एउटा भेटियो तत्कालीन अवस्थामा उसको कोठामा, एउटा भेटिएको थिएन। त्यो मोबाइल पनि हामीले चाहिँ यो करणको लक्ष्मण यादवको कोठाबाट चाहिँ बाकसभित्रबाट त्यो मोबाइल पनि बरामद गरेका छौँ।
लक्ष्मण यादव।
अनि मोबाइलबाट सिम निकालेर उनीहरूले टोकेर फालेको रहेछ, त्यो सिम पनि हामीले चाहिँ बरामद गरेर उसले टोकेर फालेको सिम पनि, जुन मृतकले प्रयोग गर्ने सिम पनि चाहिँ टोकेर उसले फाल्यो निकालेर, त्यो सिम पनि बरामद गरेका छौँ। र लगभग घटनामा चाहिँ यी दुईजना संलग्न भएका व्यक्तिहरू अहिले हामी तपाईँहरूलाई सार्वजनिक गर्दैछौँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.